सुकेपोखरी खण्डको पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत साङमा चियाबारी टपलाइन निवासी गङ्गा छेत्रीको घर केही दिन अघि आएको आँधी हुरीले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। तिनीहरू हाल अन्यत्र आश्रय लिएर बस्न बाध्य बनिरहेको छ। विपन्न परिवारमा बस्दै आएका आमा गङ्गा छेत्री अनि छोरा दुवै चिया कमानमा कार्यरत छन्। उक्त दिन घर छेउको ठूलो रुख ढलेर तिनको घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। यस आशयको जानकारी एजी चर्चका सचिव सरोज तामाङले दिएका हुन्। तामाङले माइनोरिटी वा जीटीए को पक्षबाट घर निर्माण गरिदिने आह्वान गरेका छन्।
ठुलो हावापानी आएको थियो राति, माथिबाट रुख पल्टेर चाहिँ हाँगा रुखले चाहिँ लागेर र यो घर चाहिँ अब यो घरमा चाहिँ मान्छे बस्नु सक्दैन, अन्त यो पर बस्छ। यो घर चाहिँ यस्तो ड्यामेज भइरहेको छ।
नमस्कार, म पोख्रेबुङ एजी चर्चका सचिव। विशेष गरेर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो जुन तपाईहरुले भिडियो हेर्नुभयो, यो भिडियो चाहिँ साङमा चियाबारीको टपलाइन गाउँको एकजना दुखी विधवा गङ्गा, श्रीमती गङ्गा छेत्रीको घर अस्ति हावाहुन्डीले यसरी ड्यामेज गरेछ। अनि उसको कुनै पक्षबाट बोल्ने व्यक्तिहरू नभएको कारण आज यो घर यस्तो अवस्थामा छ, उनीहरू त्यो घरमा बस्न सकेको छैन। अनि सम्बन्धित निकायहरूलाई म यो च्यानलबाट विशेष गरेर म सूचित गर्न चाहन्छु कि माइनोरिटीको पक्षबाट पनि जीटीए चेयरम्यान श्रीमान विनय तामाङज्यूलाई पनि म यो यहाँबाट जानकारी दिन चाहन्छु कि यो घरलाई चाहिँ उहाँले चाँडोभन्दा चाँडो कुनै पनि पहल गरिदिनुहोस् भनेर म यहाँबाट विशेष तपाईँहरूलाई सूचना गर्न चाहन्छु। आमा अनि छोरा भएको यो घरमा तपाईँहरूले त्यो जति पनि हेरिरहनु भएको छ, त्यो घरमा भित्र बस्ने लायकको छैन, यति साह्रो त्यो अवस्था छ। त्यो अवस्थाले गर्दा उनीहरू पल्लो घर उसको बहिनीको घरमा बसिरहेको म तपाईँहरूलाई यहाँबाट जानकारी दिँदछु।